लोसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने। अब कहाँ कहाँ कुन कुन देशले मान्छ त? यस पर्वलाई नेपालका आदिवासी जनजाति क्रमशः योल्मोपा, तामाङ, शेर्पा, सिङ्सा, तोप्केगोला, डोल्पो, चुम्पा, निसङपा, ल्होपा, लोमी, लेप्चा, थकाली, दुरा, जिरेल, भुटिया, वालङचुङ, वालुङ, थुदाम, नुब्रिपा, भोटे, लामा भोटे, गुरुङ, मुगुम्बा आदि तथा अन्तर्राष्ट्रिय रूपमा क्रमशः चीन, चीनको तिब्बत, मङ्गोलियन, सिङ्गापुर, मलेसिया, दक्षिण कोरिया, उत्तर Korea, Japan, Laos, Vietnam, Cambodia, Thailand, Burma, Bhutan, Taiwan, Hong Kong, Bharat, भारतको लद्दाख, हिमाचल प्रदेश, दार्जिलिङ, सिक्किम र अरुणाचल प्रदेश आदि स्थलमा खगोलशास्त्रमा आधारित नयाँ वर्ष लोसार फेर्ने परम्परा र ज्योतिष शास्त्रलाई निरन्तर रूपमा प्रयोग गरेको मानिन्छ। भनेपछि यत्रो राष्ट्रले लोसार मान्दो रहेछ। र यी लोसारहरू मध्येमा पनि अब सोनम लोसार मान्ने विषय गरेर फेरि अब सोनम लोसार कुन कुन समुदायले मान्छ हाम्रो नेपालमा हेर्नुहोस् है त। सोनम लोसार नयाँ वर्ष नेपालका योल्मोपा, तामाङ, यो दुईटा त प्रचारमा जान्छ है। योल्मोले पनि अहिले फेसबुकतिर गर्दा योल्मोले सोनम लोसार मान्छ, दुई दुई गर्छ भयो, अनि आउने भयो। तामाङको त भन्नु परेन, यसपालि त आम्मामा मान्छे कति जम्मा भएको टुडी है, त्यो त हुने नै भइहाल्यो। योल्मोको त त्यति छैन मान्छे तैपनि। अब यहाँ हेर्नुहोस्, यी मुगुम्बा, डोल्पा, चुम्बा, भारतका लद्दाख, भोटका केही प्रान्त, चीन, हङकङ, ताइवान, मलेसिया, सिङ्गापुर आदि मङ्गोल मूलका समाजमा धुमधामका साथ सोनम लोसार मान्छ। कत्रो देशले मान्ने। नेपालमा पनि शेर्पा, शेर्पा पनि त्यो माथि कहाँभन्दा कहाँदेखि माथिको शेर्पाले मान्छ भन्दाखेरि यो मुगु होइन, उता दोलखाको त्यो ठ्याक्कै हिमालको पहाडीपट्टिको कृषक शेर्पाहरूले बिचरा उनीहरूले कृषि गर्नु पऱ्यो नि। यतापट्टि ग्याल्पो लोसारसँग जोर गरेर भएन, आफूले पहिलेदेखि माने आएको लोसार उता गाउँमा जानुपर्छ नि। अब यतापट्टि नाम्चे बजारतिर पो डलर आउँछ है, अब कुहिरे आउँछ, अनि त्यहाँ लोसार मान्ने भयो त। त्यस कारणले लोसार यतिवटा जातिले मानिन्छ। यसलाई हामीले अब मैले यहाँ आग्रह, तर मैले यसपालो हेर्दाखेरि हाम्रो यहाँ अमेरिकाको दुईटै संस्था, यहाँ दुईवटा रहेछ अहिले संस्था है, दुईटै संस्थाको सोनम तामाङ सोनम लोसार भनेको छैन दाजु, एकदम राम्रो सोनम लोसार मात्रै भन्नुभएको छ। तर हामी योल्मो समुदायले मान्ने ठाउँमा चाहिँ योल्मो सोनम लोसार भनेर फेरि त्यहाँ सङ्कुचित भावनाहरू आयो। त्यसलाई बोल्यो भने तैँले किन बोलिस् भन्छ फेरि मलाई फेरि। तर म त बोल्नु मन लाग्छ, नमिलेको र नमिलेको भन्नु पऱ्यो नि। त्यही कहिले पनि योल्मो सोनम लोसार हुँदैन। योल्मोको सम्पत्ति हो र सोनम लोसार भने? योल्मोको सम्पत्ति हो भने सोनम लोसार, योल्मो सोनम लोसार भन्नु मिल्छ। तर सोनम लोसार तिब्बतदेखिको यत्रो मान्छेले मान्दो रहेछ नि, तर योल्मो समुदायले पनि सोनम लोसार मान्छ यसरी भन्नुपर्छ। तामाङ समुदायले पनि सोनम लोसार मान्छ यसरी भन्नुपर्छ। डोल्पोदेखि अघि मैले त्यत्रो जातिहरू कुरा गरेँ नि, यिनीहरूले के गर्छ भन्दाखेरि बिचरा प्रचार गरेन, आफ्नो परम्परा अनुसारको सोनम लोसार पनि मान्छ, अनि व्यापक रूपमा ग्याल्पो लोसार पनि मान्छ। यी त हामीले खोज अनुसन्धान यो पुस्तकमा हाम्रो शेर्पाको खेन्पो ङावाङ शेर्पा भने गुम्बा व्यवस्था तथा विकास समितिको अध्यक्ष हुनुभयो, हजुरले चिन्नुहुन्छ होला, उहाँले लेखेको पुस्तक पनि मैले समावेश गरेको छु। पाँचौँ दलाई लामाले लेख्नु भएको पुस्तकमा पनि म अघि मैले त्यो टिबेटको हिस्ट्री भनेको त्यो पाँचौँ दलाई लामाको त्यो हिस्ट्रीबाट मैले लिएको हो। यस्ता चिजहरू मैले यहाँ खोजेर यहाँ समावेश गरेका छौँ। अब म अलिकति यो हिस्ट्रीलाई मात्र जोड दियो, यो मनाउने तरिका सर्टकटमा भन्छु। अब यो चाहिँ आमाहरूलाई बढी जाओस्, किनकि घरको हाम्रो आमाहरू त खाने मात्रै हो, आमाहरूले बनाउनुपर्छ है, आमाहरूले बनाउनुपर्छ। तर अघि हामीले यहाँ के गर्यो त भने पहिला हाम्रो लामा गुरुहरू हामीले सबै तपाईँहरू पाहुना बोलायो, संस्कार हाम्रो एउटै हो। पाहुनालाई उहाँ हाम्रो आस्याङ वान हो, उहाँहरू आउनु भएर खादा लाउनु भयो नि, तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो भनेर उहाँहरूले हामीलाई स्वागत गर्यो, खादा लाउनु भयो, स्थान आफ्नो स्थानमा बस्नुभयो, अनि चिया ल्याउनु भयो। त्यसपछि आएर यसलाई चाहिँ नि धेर्का भनेर भन्ने भयो, यसलाई धेर्का ल्याउने भयो, राख्यो। अब यो रोटीको विषयमा अलिकति म भनौँ, सेतो सेतो रहेछ, अघि उहाँलाई थाहा छैन रहेछ। यो चामलको रोटी हो। यो विशेष गरेर योल्मो क्षेत्र, योल्मो क्षेत्र भन्नाले कुनै पनि जाति होइन, योल्मो भनेको क्षेत्र हो, क्षेत्र भनेको ठाउँ हो। यो भगवान गौतम बुद्धको सूत्रमा छ, अवतंसक सूत्र दोफाल्बुछेमा छ, ठाउँ हो।
गुरु रिम्पोछेको तेर्मामा छ ठाउँ हो, मिलारेपाको उसमा किताबमा छ ठाउँ हो, छैटौँ समर्पको उसमा छ ठाउँ हो। अघि हामीले सेर्किम गर्दा पनि छैटौँ समर्पको पनि आयो नि त्यहाँ। त्यो सबै ठाउँमा ठाउँ हो भनेर लेखेको छ। तीर्थस्थल हो। तीर्थस्थल पनि यस्तो तीर्थस्थल हो कि महातीर्थस्थल, ठुलो तीर्थस्थल। यस्तो तीर्थस्थलमा तपाईँ हामी टिबेटमा आएर बस्यो, तपाईँ हामी जात जात गर्ने प्रथा त नेपालमा आएर विकास धेरै त्यो छिटो विकास भयो। न त पनि होलसेलमा हामीले के भन्थ्यो, भोटे भोटबाट आएको मान्छेले भोटे त भन्यो भने अहिले हामीले भोटे उहाँहरूलाई भन्छ। अब भोलिपल्ट अब उहाँहरूभन्दा पछि टिबेटिनहरू माथि आए पनि फेरि उहाँहरूले त्यसले भोटे भन्ने हो, घरबाट आएको हो नि त, उता इतिहास त त्यो हो। अनि आर्यनहरूले हामीले मधेस भन्ने जस्तै नि, अब हामी भोटबाट आएको हुनाले भोटे भन्ने भयो नि। अब त्यसलाई हामी चाहिँ रिस उठ्दो रहेछ, वास्तवमा रिस उठ्नु पर्ने कुरो होइन। अब भोटबाट आयो मान्छेले भोटे भने ठिक छ। अब अहिले हामीले उहाँहरूले भोटे भन्ने, भोटबाट आएको भोटे भन्ने, अब उहाँहरू पनि भोटे त होइन, अब त यहाँ आइसक्यो नि, तर उहाँहरू इतिहास त भोटमा जोड्छ। त्यस कारणले अब यो प्रथा के हो कुरा थियो बिग्री मैले
रोटीको बारेमा।
ए रोटी रोटी रोटी
रोटी, सरी, बाबर।
यो रोटी चाहिँ नि वास्तवमा ह्योल्मो क्षेत्र भनेको अहिलेको पहिला त सिन्धुपाल्चोक नुवाको रसुवा भनेर छैन नि, पहिला त ह्योल्मो क्षेत्र भनिदियो।
रोटी।
त्यो क्षेत्र चाहिँ अहिले चाहिँ कहाँको पर्छ भने सिन्धुपाल्चोक नुवाको रसुवा र धादिङको उत्तरी हिमाली भेगमा पर्छ तीर्थस्थल। त्यहाँ बसोबास गर्नेहरूले तिब्बतबाट यता आइसकेपछि यो भाबर बनाउने प्रचलन भयो। अघि नै मैले भने टिबेटमा चामल हुँदैन, टिबेटमा त बल्ल बल्ल गहुँ र तरु हुन्छ, त्यसको चम्बा खाने हो नि, अलिकति चम्बा खाने हो, अनि बढी त मासु खाने हो। अब मासु छ त त्यहाँ के गर्ने, खाएन भने मर्ने भयो है, अनि खानु पऱ्यो मासु भयो भने, अनि त्यसले भयो। त्यस कारण त बसाइसर्ने क्रमबाट हामी यता आइयो। किन त भन्दा टिबेटमा चाहिँ चामल थोरै भएको हुनाले ढेसिल भनेर त्यो प्रसाद पो खान्छ त, कहाँको गम गम भात खान्छ। अहिले पो हामीले थालीमा भात खाने भयो त, चामल छ त्यो बेला भात छैन, चामल अलिकति यस्तो राम्रो राम्रो फङ्सनमा पूजामा यी यस्तो कयरमा यस्तो गरेर हालेर खिचमिच अलिकति हालेर खाने। किन? भगवान् गौतम बुद्धले पनि पहिला बोधि ज्ञान प्राप्त गर्ने भन्दा पहिला सुजाताको हातबाट खिर सेवन गर्यो, त्यो खिर सेवन गरेपछि बोधि ज्ञान प्राप्त भयो। त्यसकै प्रतीकको रूपमा हामीले पनि यहाँ ढेसिल भनेर खाने भयो। अब हामी पनि टिबेट आएको हुनाले ह्योल्मो क्षेत्रमा त लेकभन्दा बेसी बढी छ नि त, है, तलतिर त खेतै खेत छ, खेतबाट त के आउने भयो त भन्दाखेरि त्यहाँबाट त धान आयो नि। धान आएको हुनाले त्यसले माथि माथि बढी अब चम्बा खाने बानी यो धानलाई पनि चामलमा पिनेर चम्बै भन्यो, हामीले त्यो जाने भने माथि चम्बा बन्यो, चम्बा बनेपछि अब के खाने त भन्दाखेरि माथि हो भने भले रोटी, यो त चामलको पिठो भएर अब यसलाई अलिकति विकास बनेर अब यहाँ त चामल धेरै आउँछ, अनि तेलमा पोल्ने विकास भयो, यही नै हाम्रो चाहिँ ढेसिल जस्तो हो भनेर चढाउने भनेर चढाएर धेर्का भन्यो। त्यो क्षेत्रमा चाहिँ हामी ह्योल्मो तामाङ सबैले यसलाई शुभ सायद, मिठो त छैन नि हजुर धेरै, तैपनि यो शुभ साहित्य भनेर हामीले धेर्का भनेर शुभ साहित्यका निम्ति यहाँ चलन छ। यो धेर्का हामीले सम्झी गर्यो। यी यहाँ स्यालगर धम्बे काठको बनाएको त्यसलाई प्राथमिकता दिए, अनि उता जमरा राखे। यो 15 दिन पहिला हामीले राख्नुपर्ने हुन्छ है, त्यसलाई लोफ्युत भन्छ छे भाषामा। स्यालगर 3टा राखे, फलफुलहरू राखे। यसै गरेर उदाहरणको लागि यो तपाईँ हाम्रो घरकै छेसम भन्नु सम्झिनुपर्छ हामीले। हाम्रो घरमा पनि प्रत्येक हाम्रो बौद्ध धर्मावलम्बीहरूको घरमा यस्तो हुनुपर्छ। अनि यहाँ चाहिँ नि यहीँ आर्गम पादम पुष्प जीव आलोक व्यञ्जन नैवेद्य भनेर यो संस्कृतिमा हाम्रोमा छेइ शब्द मेरो तुप्पो मार्मेन टिचर स्याल्से यस्तो शब्द पूजाहरू विधिहरू हामीले सम्झी गर्नु पर्यो, मण्डला सम्झी गर्नु पर्यो। अनि यी यहीँ यो दुईटा सम्झी गरेर यो चाहिँ यहीँ रहेछ, हामीले यहाँ ल्याएन। अनि यहाँ चाहिँ अष्टमङ्गलको सत्कर्म लेखेको, कुनै चाहिँ नि यो चाहिँ नि चारवटा थिम्प पिन्सी भनेर घिउले बनाएको, अहिले सजिलो छ। यस्तो चिजहरू बनाएर सबै शुभ साथका निम्ति सम्झी गर्नुपर्छ। सम्झी गरेपछि हामी अब यो टेबल त हुँदैन, हाम्रो त तपाईँ हाम्रो त यस्तो हुने भयो नि हजुर है, चोक्ची हुने भयो। सबभन्दा माथि हाम्रो पहिला मेन बुवा छ भने बुवाको पनि यस्तो साइनो अनुसारको मिलेर बस्ने, अनि सबैजनाले मिलाएर दिने त्यो गर्ने। अनि छेबचीको दिनमा औँसीको भोलिपल्ट, अब पहिलेतिरको म गएन हजुर, म अलिकति मात्रै यतामा समय छैन। अनि आएर हामीले के गर्नु पर्यो भन्दाखेरि आफ्नो घरमा पनि शुभ सायद गर्नु पर्यो है, मोलाम सुसी गर्नु पर्यो। त्यसपछि घरमा अब त्यसपछि अनि हामीले गुम्बा छ भने हाम्रो गुम्बाको लामा, रिम्पोछे छ भने आफ्नो रिम्पोछे, हाम्रो त माथितिर गाउँतिर त टिका लामा भन्छ नि, अब चलन हरायो कलतिर आएपछि त कोही पुरोहित पुरेत पुरेत भन्छ नि, पुरेतका अहिले पो रिम्पोछेहरू छ, खेम्बुहरू छ, आचार्यहरू छ नि, त्यस्तो ठाउँमा छेबा चिएको दिनमा अनि गुम्बामा यस्तो लामाको घरमा गएर आशीर्वाद लिनुपर्छ पहिला। किन लामाबाट लिने हो भने बुद्ध धर्म सङ्घलाई परिचय गराउने लामा भएको हुनाले त्यही लामाबाट पहिलो दिनमा छेबा ची भनेको प्रतिबद्ध दिनमा औँसीको भोलिपल्ट छेबा चीको दिनमै गएर हामीले आशीर्वाद लिने, त्यसलाई लामा लोसार भने। दोस्रो दिनमा चाहिँ नि लामाको जानु पऱ्यो नि, आशीर्वाद लिनु पऱ्यो नि लामाबाट। दोस्रोमा नाङ्मी लोसार भन्ने, अनि परिवारहरू भेला भएर खाने दोस्रो दिनमा टक्क नाच्ने होइन। अझ हामी त हामीले त लोसार भन्ने टुणी हिलमा गएर बुङ्की बुङ नाच्नु मात्रै जाने, त्यो त भएन। ए अब नाच्नु पनि हुन्छ फेरि है। अनि दोस्रो दिनमा चाहिँ हामीले नाङ्मी लोसार भनेर घरभित्र आफ्नो परिवार फ्यामिलीहरू राम्रो लुगा लाउने, गाना लाउने, फेरि पनि यसै गरेर खाने आनन्द, घरमा रमाइलो गर्ने है। तेस्रो लोमा छेजुङ लोसार है, धर्मपालहरू छेजुङहरू, छेजुङ सुङमाहरूको, कुलदेवताहरूको, सिमी भूमिहरूको पूजा गर्नु पऱ्यो नि। त्यो चाहिँ अनि बौद्ध छ भने बौद्धतिर, बौद्ध छ भने डाँडातिर है, अनि कहाँ कहाँ गएर अनि यस्तो भेला भएर यी अब नाच्ने ठाउँ त्यहाँ छ नि जति भयो भने छेबा सुङतिर, सीतिर, ङातिर नाचे हुन्छ। हाम्रो चाहिँ छेबा चिबै दिनमा गुरुङ गुरुङ जाने भयो है, हाम्रो के भन्छ गुरुङ समूह है, तामाङ समूह टुँडिखेलमा गएर नाच्ने, त्यो नाच्ने काम चाहिँ छेबा ङातिर तिनतिर गरे पनि हुन्छ। पहिलो दिनमा हामीले क्रमिक रूपमा अब तर अहिले चाहिँ नि हाम्रो यो खेम्बुहरू लोबेनहरू आचार्यले यो चाहिँ राम्रो सिकाएको छ है। त्यो चाहिँ म राम्रो काम एकदम राम्रो, उहाँहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ, क्रमबद्ध रूपमा उहाँहरूले सिकाउनु भएको छ। अनि छेजुङ सुङमालाई हामीले बल माग्ने अघि नै भन्यो नि, अहिले पो तपाईँ हामी पो अब त्यसै भनौँ न, हामीले त्यो पहिला हाम्रो पुर्खाहरूले धान रोप्छ भने तपाईँ हामीले चाहिँ यसो सम्झौँ, अमेरिकामा चाहिँ कसो सम्झौँ भने मलाई चाहिँ डलर अलिक बढी पाओस्, काम राम्रो अलि राम्रो पाओस्, अलि सुविधा पाओस्, तलब अलिक बढी पाओस्, पहिले चाहिँ मेरो धान राम्रो आओस् भन्यो नि। अब हामी त धान त रोप्दैनौँ, गहुँ त रोप्दैनौँ, अमेरिकामा छ। हामीले चाहिँ अनि दुर्घटना नहोस्, सबैलाई होस्, हामीलाई मात्र होइन जगत प्राणी सबैलाई सुखी समृद्धि होस्, यसरी सोध्नुपर्छ बुद्धिस्ट भएको नाताले। आफूलाई होइन उता राम्रो भन्नुपर्छ, हामीले आफूले अटोमेटिक हुन्छ। यस्तो सोचेर छेजुङ सोमालाई अघि हामीले यहाँ लाप्सोल गऱ्यो नि, अनि यहाँ चाहिँ चम्बा सर्दाखेरि यहाँ फेरि यहाँनिर भतभुङ्ग हुने रहेछ, फेरि आयो यिनीहरूले यहाँ चम्बै चम्बा पारेर राखेको छ भन्नु भनेर अहिले चाहिँ हामीले चामल यसो गरेर झऱ्यो नि, के के सो सो लाग्यो। देवको विजय भयो, हर्ष बढाइ गर्नुपर्छ हामीले, अनि विजय भयो भन्यो। त्यहाँदेखि चाहिँ नि छेबा सुङ भयो नि सी ङदेखि, अनि त्यहाँदेखि चाहिँ नि माइती जाने, ससुराली जाने, उताबाट आउने, केगा ल्याउने, कोसेली ल्याउने, टिका लगाइदिने, दक्षिणा दिने कामहरू त पुर्णेसम्म गर्दा हुन्छ, रोकिया छैन। अनि पुर्णे सिद्धेपछि यिनीहरू चाहिँ अनि त्यहाँदेखि चोखाउनु पऱ्यो नि, ठाउँमा लानु पऱ्यो, लाने ठाउँमा चोखो ठाउँमा, अब यहाँ त डाँडै छैन, अब फेरि यहाँ घरै घर छ, अब कहाँ अब यहाँ समस्या छ। हाम्रो मान्छेले डाँडा चोखो ठाउँतिर है, लुङदर पठाउने ठाउँतिर हुन्छ नि, त्यही ठाउँमा चोखो ठाउँमा गएर हामीले विसर्जन गर्ने। त्यसकै बिचमा हाम्रो अहिले छेचु भनेर बिचमा दशमी तिथिमा गुरु रिम्पोछेको नाच अहिले माथितिर हुन्छ नि, गुम्बातिर गर्छ नि है, त्यसकै सँगैसँगैको हो पूजा विधि छ। त्यस कारणले विधि नभएको होइन, क्रमिक रूपमा विधि यो पुस्तकमा सबै लेखेको छ, मैले व्याख्या गर्नु सकेन। अब 9 बज्यो रहेछ, अब 2-3 शब्द तपाईँहरूले पनि यता केही कुराहरू छ भने राख्ने मौका त दिनु पर्यो, मै मात्र बोल्यो भने फेरि अपमान होला भन्दै मैले 4 भागमा एक भाग पनि सिद्दैन है हजुर, यो है समयको कारणले सिद्दैन, माफ पाउँ। त्यस कारणले फेरि पनि आगुङ तपाईँ हामी यसै गरेर आज योभन्दा ठुलो हलमा है यसै गरेर आरामसँग बसेर सबैजनालाई मङ्गल शुभ सबैको साथ होस् भनेर प्रार्थना गर्ने मौका पाओस्। तपाईँ हामी यहाँ आउनुभएका सबै इष्टमित्रहरूलाई उहाँ आसामको तर्फबाट र हाम्रो नोमाहरूको तर्फबाट, उहाँ नोवाहरूको तर्फबाट सबैले हाम्रो यतापट्टि ह्योल्मो सङ्घका केन्द्रीय सदस्यज्यू लिएर उहाँहरूलाई हाम्रो भर्खर आउनुभयो उहाँ, अनि त्यसपछि आएर हाम्रो यहाँ आसाङहरूलाई हाम्रो यहाँ कर्मपा श्याममार्गको अध्यक्षज्यू तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा उहाँहरूको तर्फबाट यहाँहरूलाई म हार्दिक, मेरो पनि तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद चढाउँछु। केही शब्दहरू बोल्दाखेरि मिस्टेक हुनसक्छ, म पनि मान्छे नै हो, मान्छेबाट गल्ती हुन्छ। यदि गल्ती भएको छ भने आफ्नै मभन्दा उमेर सानो छ भने दाइ सम्झेर, मभन्दा उमेर ठुलो छ भने भाइ सम्झेर माफ गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दै मेरो शब्द दुई शब्द त भन्नु मिलेन, धेरै शब्द बोल्यो, मेरो भनाइ यहीँ टुङ्गाउँदै अब यताबाट आसाङहरूलाई केही दुई तिन शब्द या न्हुमाहरूलाई केही दुई तिन शब्द तपाईँहरूलाई त्यस्तो किसिमको प्रश्न छ भने तपाईँहरूले राखिदिनु भए अझ त्यसलाई राम्रो हुन्छ कि भन्ने म अनुरोध गर्दै मेरो अहिलेको लागि चाहिँ यहीँ स्थगित गर्न अनुमति चाहन्छु। धन्यवाद। फ्याफुल्जी, अब यहाँ एउटा छ ज्वजलपा, अनि हाम्रो यतातिर छ टासी देलेक। नमस्कार।